मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सोनलले छठपछि विश्वासको मत लिने, बहुमत जुटाउन समस्या नभएको दावी। तिहार सकिएसँगै तराई मधेस सहितका जिल्लामा छठ पर्वको रौनक सुरु, नदी, तलाउ र जलाशय सजाउन थालियो। सोलुखुम्बुमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, चालकसहित अन्य 6 घाइते। रुसको फ्रिज भएको अर्बौं युरो युक्रेनको रक्षा प्रणालीमा खर्च गर्न नसकिने ईयूको निर्णय, युक्रेनलाई आर्थिक सहयोग भने जारी राखिने। र नेपाली महिला फुटबल टोलीले आज इरानसँग मैत्रीपूर्ण फुटबल म्याच खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनलले छठपछि विश्वासको मत लिने तयारी गर्नुभएको छ। गत असोज 29 गते मुख्यमन्त्री नियुक्त भएका सोनलले पर्व सकिएसँगै विश्वासको मत लिन लाग्नु भएको हो। यसबीचमा पर्व परेकाले विश्वासको मत लिन ढिलो भएको सोनलको भनाइ छ। नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। जनता समाजवादी पार्टी जसपा नेपाल, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादीको समर्थनमा सोनल मुख्यमन्त्री बन्नुभएको हो। ती पार्टीको सांसद संख्या 57 छ। सोनल मुख्यमन्त्री बन्ने क्रममा जनमत पार्टी भने फुटेको छ। जनमत पार्टीबाट प्रदेशसभा सदस्य रहेका निवर्तमान मुख्यमन्त्री सतीश कुमार सिंह र पूर्व मन्त्री त्रिभुवन शाह नयाँ दल जनस्वराज पार्टीमा प्रवेश गर्नुभएको छ। 107 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 54 सांसद चाहिन्छ। मधेसका केही सांसद निलम्बनमा रहेकाले उनीहरूले भोटिङ अधिकार नपाउने भएकाले विश्वासको मत पुर्याउन अप्ठ्यारो पर्ने आकलन गरिए पनि सोनलले भने बहुमत जुटाउन समस्या नरहेको दावी गर्नुभएको छ।
तिहार पर्वको समापनसँगै आजदेखि छठ पर्वको तयारी सुरु भएको छ। तराई मधेसमा धुमधामका साथ प्रमुख चाडका रूपमा मनाइने छठ पर्वको रौनक सुरु भएको हो। मिथिलामा आस्था र निष्ठाका रूपमा मनाइने छठका लागि पोखरी, नदी, तलाउ र जलाशयहरूमा सफाईसँगै सजाउन थालिएको छ। सूर्य भगवान तथा छठी माताको पूजा पानीमै गरिने भएकाले मिथिलाञ्चलका जलाशयहरूमा सरसफाई, घाट निर्माण, खाल्डाखुल्डी पुर्ने, सडक मर्मत भइरहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। सूर्य तथा छठी माताको पूजा पछिल्लो समय तराई मधेस बाहेकका पहाडी जिल्लामा पनि गरिन थालिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न नदी र पोखरीमा छठ पूजाका लागि घाट निर्माण सुरु गरिएको छ। छठ पर्वको लागि चारैतिर ठूला ठूला पडाल, रङ्गीचङ्गी साजसज्जा गर्ने गरिन्छ।
आज अक्टोबर 24 विभिन्न कार्यक्रमको आयोजना गरी संसारभरि संयुक्त राष्ट्र संघ युएनको स्थापना दिवस मनाइँदैछ। मुलुकहरूबीच बढ्दो युद्ध र भूराजनैतिक तनावका बीच राष्ट्रसंघको उपस्थिति झनै महत्वपूर्ण बन्दै गएको छ। हरेक वर्षको 20 देखि 26 अक्टोबरसम्म संयुक्त राष्ट्र संघ सप्ताह मनाइनेमा अक्टोबर 24लाई विशेष चाख र उत्साहका साथ संयुक्त राष्ट्र संघ दिवसका रूपमा मनाउने गरिएको हो। सन् 1948देखि हरेक वर्ष मनाउन थालिएको यो दिवसमा राष्ट्रसंघको गठन, कार्य र ध्येयका बारेमा जानकारी गराइन्छ। सन् 1971को संयुक्त राष्ट्र संघको महासभाले यस ऐतिहासिक दिनमा सम्पूर्ण सदस्य राष्ट्रहरूमा सार्वजनिक विदा दिइनुपर्ने प्रस्तावलाई अनुमोदन गरेको थियो। पहिलो र दोस्रो विश्वयुद्धले थिलथिलो भइरहेको विश्व मानचित्र र युद्धका पीड़ाहरूमा विश्व शान्ति र सद्भाव कायम गर्नको लागि पुरानो लिग अफ नेसन्सले भूमिका खेलेको थियो। दोस्रो विश्वयुद्धको विध्वंस र विनाशले अमेरिका, बेलायत, तत्कालीन सोभियत संघलाई राष्ट्रसंघको घोषणा पत्रमा हस्ताक्षर गर्न जरुरी बनाएकोमा जर्मन, इटाली, जापान र अन्य केही युद्धरत राष्ट्रहरूबाहेक 26वटा राष्ट्रहरूले सन् 1942को जनवरी महिनामा संयुक्त राष्ट्र घोषणापत्रमा हस्ताक्षर गरेका हुन्। सन् 1945मा यसै घोषणापत्रमा थप रूपरेखा तयार गर्न सान फ्रान्सिस्को अमेरिकामा 50 भन्दा बढी देशका प्रतिनिधिहरूले अक्टोबर 24का दिन भेला भएकामा अक्टोबर 24लाई हरेक वर्ष संयुक्त राष्ट्र संघ दिवसका रूपमा लिइन्छ।
335 मेगावाट क्षमताको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजना निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको सिफारिसमा वन तथा वातावरण मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम अगाडि बढाएको हो। सो आयोजना रुरु जलविद्युत परियोजनाले निर्माण गर्ने बताएको छ। आयोजना हुम्लाको खारपुनाथ गाउँपालिका र सर्केगाड गाउँपालिकामा अवस्थित छ। वन तथा वातावरण मन्त्रालयले यसअघि नै सार्वजनिक सूचना मार्फत EIA का लागि आवश्यक सुझाव तथा सल्लाह मागी गरिसकेको छ। आयोजना निर्माणका लागि 13 हेक्टर जमिन आवश्यकता पर्नेछ। नदी प्रवाहमा आधारित सो आयोजना कर्णाली नदी बेसिनको एक प्रमुख आयोजना हो। बाह्रमास हिमनदीका रूपमा परिचित हुम्ला कर्णालीमा निर्माण हुने भएकाले पनि यस आयोजनालाई महत्त्वका साथ हेरिएको छ। आयोजनाको प्रति मेगावाट लागत 21 करोड 76 लाख रुपियाँ लाग्नेछ। कुल लागत भने 72 अर्ब 90 करोड 80 लाख रुपियाँ पुग्ने अनुमान छ।
सोलुखुम्बुमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 3 किशोरीको मृत्यु भएको प्रहरीले जनाएको छ। महाकुलुङको छेस्कामकी 16 वर्षीय हबी राई र सोही ठाउँकी 20 वर्षीय शान्ति राई र 17 वर्षीय निर्जला राईको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। तीनैजना मृतकको परिचय आज बिहान मात्रै खुलेको हो। हिजो साँझ दुधकोशी गाउँपालिकाबाट महाकुलुङ गाउँपालिकातर्फ जाँदै गरेको बोलेरो जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा चालकसहित अन्य 6 जना घाइते भएका छन्। चालक महाकुलुङका 23 वर्षीय श्री ध्वज राईको अवस्था गम्भीर छ। घाइतेहरूको जिल्ला अस्पताल फाप्लुमा उपचार भइरहेको छ। भिरकुनामा दुर्घटनामा परेको गाडी सड़कबाट करिब 400 मिटर तल खसेको छ। खुम्बुबाट महाकुलुङ हिँडेका यात्रु लिन माप्य गएको गाडी फर्किने क्रममा दुर्घटनामा परेको प्रहरीले जनाएको छ।
पर्यटकीय पूर्वाधार विस्तार भएसँगै पर्वत, म्याग्दी र कास्कीको सिमानामा पर्ने प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल जलजला र हम्पाल लेक पुग्ने पर्यटकको संख्या बढ्दै गएको छ। वर्षायाम सकिए लगत्तै दैनिक जसो दर्जनौं संख्यामा आन्तरिक तथा बाह्य पर्यटक घुम्न र अवलोकन गर्न त्यहाँ पुग्ने गरेका हुन्। जलजलालाई विभिन्न क्षेत्रसँग जोड्ने व्यवस्थित पदमार्ग, सडक मार्ग र होटल तथा विश्रामस्थल लगायतका संरचना र आवश्यक पूर्वाधार बनेपछि पर्यटकीय याम सुरु हुने बित्तिकै पर्यटकको आगमन बढ्ने गरेको हो। गण्डकी प्रदेश सरकारको 20 लाख बजेटमा पर्वतको मोदी गाउँपालिका 1 माटेबाट जलजलासम्म 2 किलोमिटर लामो ढुङ्गाको सिँढीसहितको पदमार्ग निर्माण गरेको छ। पर्यटन तथा उद्योग कार्यालय मार्फत सञ्चालित सो आयोजना अन्तर्गत 3 ठाउँमा विश्रामस्थल पनि बनाएको उपभोक्ता समितिका सचिव टीका पुनले जानकारी दिनुभयो। समुद्री सतहबाट 3300 मिटर उचाइमा रहेको माटेबाट 2000 मिटर उचाइमा रहेको जलजलासम्मको यात्रामा अन्नपूर्ण र धवलागिरी हिम श्रृङ्खलाका साथै पर्वत, कास्की, बागलुङ र म्याग्दीका ग्रामीण बस्तीको मनोरम दृश्यावलोकन गर्न सकिन्छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली संघ ईयूका नेताहरूले रूसको फ्रिज भएको अर्बौं युरो निष्कासन गर्न र सो रकम युक्रेनको रक्षा प्रणालीमा खर्च नगर्ने निर्णय गरेका छन्। युरोपेली मन्त्रीहरूले ब्रसेल्समा भएको वार्तामा फ्रिज गरिएको रूसको 100 अर्बौं युरो युक्रेनलाई क्षतिपूर्ति ऋणको रूपमा उपलब्ध गराउन सकिने बारेमा चर्चा गरिएको थियो। यद्यपि युरोपले सो बारेमा फैसला लिन डिसेम्बरसम्म स्थगित गरेको छ। बेल्जियमले चिन्ता व्यक्त गरेपछि बेल्जियमको क्लियरिङ हाउसमा राखिएको रूसी सम्पत्तिमा 140 अर्ब युरो प्रयोग गर्ने निर्णय डिसेम्बरसम्म स्थगित गरिएको हो। सो निर्णयले युरोप युक्रेनलाई रूसी फ्रिज सम्पत्ति उपलब्ध गराउन चुकेको बीबीसीको टिप्पणी छ। अमेरिकाले मस्कोलाई दबाव दिन दुई ठूला तेल कम्पनीमा प्रतिबन्ध लगाएपछि युरोपको सो विवादास्पद निर्णय आएको हो। बैठक अघि अधिकांश EU नेताहरूले रूसी सम्पत्ति युक्रेनलाई प्रयोग गर्न दिने योजनालाई समर्थन गर्ने आशा गरेका थिए र त्यस सम्बन्धमा EUको कार्यकारी निकायले युरोपेली आयोगलाई आगामी साता औपचारिक कानूनी प्रस्ताव तयार गर्न अनुरोध गर्ने योजना समेत बनाएको थियो। बैठकपछि रूसले युक्रेन विरूद्धको युद्ध नरोकेसम्म र क्षतिपूर्ति नदिएसम्म रूसी फ्रिज रकम नचलाउने EUले घोषणा गरेको छ। यद्यपि रूसी सम्पत्ति प्रयोग गर्न रोके युक्रेनलाई आगामी 2 वर्ष आर्थिक सहयोग गर्न EU सहमत भएको छ।
अमेरिकामा एकै परिवारका 4 जनाको हत्या आरोपीलाई 30 वर्षपछि मृत्युदण्ड दिइएको छ। एरिजोना राज्यको फोनेक्स सहरमा सन् 1993 सेप्टेम्बर 14मा एकै परिवारका 4 जनाको हत्या आरोपमा 55 वर्षीय रिचर्ड केनेथ जर्फलाई अक्टोबर 17, 2025मा मृत्युदण्ड दिएको हो। रिचर्डले अल्बर्ट लुना सिनियर र पेट्रिसिया लुना, उनीहरूका 18 वर्षीय छोरी रसेल लुना र 5 वर्षीय छोरा डेमियन लुनाको उनीहरूको घरमा निर्ममतापूर्वक हत्या गरेका थिए। उनलाई घातक इन्जेक्सन लिथलद्वारा मृत्युदण्ड दिएको अमेरिकी समाचार संस्था एपीले उल्लेख गरेको छ। घटनापछि पक्राउ परेका रिचर्डले आफूमाथिको आरोप नस्वीकार्दा मुद्दा 30 वर्षसम्म लम्बिएको थियो। उनले आरोप स्वीकारेसँगै प्रमाणका आधारमा अदालतले मृत्युदण्डको सजाय दिएको हो। रिचर्डले अदालतमा मुद्दाको बयानका क्रममा अल्बर्ट लुना जुनियरलाई आफ्नो अपार्टमेन्टबाट इलेक्ट्रोनिक्स र बन्दुक चोरी गरेको भन्दै बदला लिन खोजेको बताएका थिए। बदला भावका कारण उनले चारैजनाको हत्या गर्ने मनसायले लुना परिवारको घरमा फूल वितरण गर्ने बहाना बनाएर प्रवेश गरेको दिन सन् 1993 सेप्टेम्बर 14मा चारैजनाको हत्या गरेको एपीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। नेपाली महिला फुटबल टोलीले आज इरानसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। भारतको सिलोङमा हुने खेल साँझ 6:15 बजे शुरू हुनेछ। उज्बेकिस्तानमा महिला एसियन कप छनौट खेलेपछि नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो। विदेशमा व्यावसायिक फुटबल खेलिरहेका प्रीति राई, सावित्रा भण्डारी, पूजा राई, पूजा राणा तथा एन्जिला तुम्बाबो सुब्बा टीममा सहभागी छन्। नेपाली टोलीले आगामी सोमबार भारतसँग दोस्रो मैत्रीपूर्ण खेल खेल्नेछ। फिफा वरीयतामा भारत 63औं, इरान 70औं तथा नेपाल 89औं स्थानमा छ। यसअघि सन् 2019मा इरानसँग भारतमा भएको खेलमा नेपाल 3-0 गोलले विजयी भएको थियो।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सोनलले छठपछि विश्वासको मत लिने, बहुमत जुटाउन समस्या नभएको दावी। तिहार सकिएसँगै तराई मधेस सहितका जिल्लामा छठ पर्वको रौनक सुरु, नदी, तलाउ र जलाशय सजाउन थालियो। सोलुखुम्बुमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, चालकसहित अन्य 6 घाइते। रुसको फ्रिज भएको अर्बौं युरो युक्रेनको रक्षा प्रणालीमा खर्च गर्न नसकिने युको निर्णय, युक्रेनलाई आर्थिक सहयोग भने जारी राखिने। र नेपाली महिला फुटबल टोलीले आज इरानसँग मैत्रीपूर्ण फुटबल म्याच खेल्दै। हवस् त यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।